शिवजीको एकदम फेभरेट हो रे धतुरो रे। धतुरो भन्छ, मलाई पनि टिप। बस बस।
सबै इच्छा आकाङ्क्षा पुरा हुन्।
हेलो एभ्रिवान, गुड मर्निङ साथीहरू, welcome back to my YouTube channel. स्वागत छ हजुरहरूलाई मेरो भिडियोमा। अनि म चाहिँ एकदमै सन्चै छु साथीहरू, एकदमै आरामै छु। हजुरहरू पनि एकदमै सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला भन्ने आशाको साथ मैले यो भिडियो स्टार्ट गरेँ साथीहरू। New day new vlog start गरेँ। अनि म चाहिँ 2-4 दिन भइसक्यो हराएको, नयाँ भिडियोहरू पनि आएको छैन। अनि कार्यव्यस्तताको कारणले पनि हो साथीहरू। अनि आज चाहिँ म एकदम हरियो कुर्ता सुरुवाल अनि त्यसपछि हातमा मेहेन्दी पनि देखिसक्नुभयो होला। एकदम रेडी भएर चाहिँ म कहाँ जान लागेको छु भनेदेखि आज चाहिँ साउनको दोस्रो सोमबार हो साथीहरू। अनि म साउनको पहिलो सोमबार चाहिँ उता गाउँमा थिएँ। अनि त्यति मनाउन पाइनँ, अनि साथी पनि थिएन नि त। अनि साथी नभइसकेपछि त्यति मन नै लागेन। अनि यहाँनिर चाहिँ साथी हुनुहुन्छ। अनि यो गाउँमा चाहिँ एकदम धेरै पूजापाठ गर्ने अनि सबैजनाले पूजा गर्नुहुन्छ क्या साथीहरू। जे काममा क्या एकादशी भयो, हरेकमा पूजापाठहरू गर्नुहुन्छ, व्रत बस्नुहुन्छ यहाँको दिदीबहिनीहरू चाहिँ। अनि त्यसपछि हामी पनि यहीँनिर बसेर बानी भइसक्यौँ साथीहरू, अनि गर्नु त पर्यो। अनि त्यही भएर आज चाहिँ दोस्रो सोमबार, अनि उता गाउँमा भएको कारणले गर्दा मनाइनँ र दोस्रो सोमबार चाहिँ आज म यहीँनिर आफ्नो कार्यथलोमा मनाउन लागिरहेको छु। र साथी र म चाहिँ जान लाग्छौँ। यहाँनिर चाहिँ पशुपति मन्दिर छ एउटा, अनि त्यो मन्दिरमा चाहिँ जान लाग्छौँ साथीहरू। अनि आज चाहिँ मेरो लागि चाहिँ एकदम नयाँ छ, एकदम नयाँ हुन्छ। त्यस्तो खासै म त्यस्तो व्रतहरू बस्ने ह्यान त्यान त्यो हुन्छ नि सोमबार, अरू पनि त्यति खासै बस्दिनँ। अनि एकदम नयाँ लाग्छ मेरो लागि चाहिँ, एकदम नयाँ छ साथीहरू। अनि साथी र म जाँदैछौँ, हेर्दै गर्नुहोला के कस्तो हुन्छ भनेर चाहिँ हेर्दै गर्नुहोला साथीहरू। कस्तो देखेको छ मलाई, my God. अनि म चाहिँ एकदम रेडी भइसकेँ, अनि साथी पनि रेडी हुनु भइसक्यो। अनि हाम्रो चाहिँ यहाँनिर सानो जहिले पनि पूजा गर्ने सानो मन्दिर छ क्या। अनि त्यो मन्दिरमा चाहिँ पहिला सुरुमा चाहिँ आफ्नो घरमा अनि आफ्नो मन्दिरमा गरेर चाहिँ अनि उता मन्दिर जानुपर्छ अरे। अनि सिस्टर चाहिँ पूजा गर्न जानु भइसक्यो, म चाहिँ जाँदैछु। अनि गड, हेर्दै गर्नुहुन्छ। कता हो? पूजा गर्दै हुनुहुन्छ सिस्टर चाहिँ, अनि म पनि पूजा गर्न लागेको। गाइज, हामी चाहिँ जाँदैछौँ पूजा गर्नको लागि। मैले चाहिँ कलश बोकेको छु, अनि माया चाहिँ अगाडि अगाडि जाँदै हुनुहुन्छ। फर्स्ट टाइम जिन्दगीमा त हाँस पनि उठिरहेको छ, ठिकै छ, केही छैन। अहिले आएर खिचौँ न। हजुर, हेर्नु न साथीहरू, दिन चाहिँ यस्तो छ आज। मान्छे पनि चिनिँदैन होला हौ। चिनिँदैन, चिन्दैन मान्छे। उता पनि छ राम्रो खालको फुल। झन् म त कस्तो देखेको होला, भूत जस्तो देखाएको छु कि। हेलो हेलो, आज मेरो मायाको आउटफिट अफ the day यस्तो छ। आऊ, मेरो पनि देखाइदेऊ। हेर्छ म त्यो। गाइज, मेरो आउटफिट अफ the day यस्तो छ, कस्तो देखिरहेछ?
एकदमै धेरै राम्रो, स्वर्गको परी, शिवको पार्वती।
मक्खै होइन? साथीहरू जम्मा गर्दै, हामी सबै साथीहरू जम्मा गर्दै गर्दै हिँडिरहेछौँ। अनि यतातिर छन् यी टोलीहरू। हेलो हेलो, धेरै पछि मेरो भिडियोमा स्वागत छ हजुरलाई। हेलो भनिदिनु आन्टी पनि। ल ल, जाने हो नि त, सबै रेडी हो?
रेडी भयो।
ल, त्यो रेड बुल छेउमा नराख्नु।
यिनले चाहिँ मलाई कति 6:30 बजे उठाएको?
तिमीलाई 7 बजिसकेको थियो।
ए, म 7 बजे उठेको।
केटाकेटीलाई यसो गुलियो खाउँ न। कुन चाहिँ होला कुन 10 रुपियाँ।
कति दिने, कति रुपियाँको?
केटाकेटीलाई मात्रै, मलाई पनि किनिदेऊ।
ओके ओके, तिमी पनि केटाकेटी नै हो, पिर नगर।
हो त नि।
ल।
अनि
थाली चाहिँ सानो भयो क्या।
ओके है, बेबिसको दिनु
यसले अर्को वर्ष किनिहाल्छ नि त ठुलो, अब तपाईँले भनिहाल्नुभयो त्यस्तो।
अनि हो त, थाली त सबै अडाउनु पर्छ, कुटु कुटु हुन्छ क्या।
ल।
है, त्यही त।
झोला देखाउन एकछिन, म पढ्छु। नेपाल क्षयरोग निवारण संस्था, कालीमाटी चेक अस्पताल, चेस्ट अस्पताल, कालीमाटी, काठमाडौँ।
एउटा झोला भए मलाई दिँदैन है, यिनले अति गरिदिने।
किन?
बेबिसको दिनु भन्छ
क्षयरोग, नेपाल क्षयरोग निवारणकरणको संस्थाको झोला ल्याऊ।
होइन कि ल धेरै बुझेर मात्र लाउने हो टिका।
यो झोलामा बोकेर हिँड्दिनँ नि।
लाउनु बेसी चाहिने रहेछ।
एउटा झोला।
अहिले भुरा धेरै नै भइरहेछ नि।
हाई हाई, लाज लाग्यो हौ।
मामी एउटा झोला दिँदैन यसले, लास्टै छेरो पऱ्यो।
जाने
एक फुलहरू हटाउनु, लास्टै छेरो पऱ्यो।
जानी भए जम्माया भागेर जाउँ, ए जानी भए जम्माया घुमेर आउँ माया।
ए, यो चाहिँ गीत नगाउनु आज सोमबार पूजा के अरे भजन। हरे राम शिव शिव।
भजन कीर्तन।
लौ त तिमीले धेरै पढ्यो, यसमा हाल्छ।
जय शिव शङ्कर।
लु लु लु।
मलाई के आउँदैन भने होला।
जय जय भोलेनाथ,
जय जय भोलेनाथ।
जय जय शिव।
ल म बोक्नु थाली त।
सेट, मेरो बाती झऱ्यो नि आन्टी, यो समाइदिनु न। अहिले बाल्ने बेलामा केही नपाउला भन्ने पिर भइसक्यो।
पिर।
हेरेर उहीँ आनन्दले बालौँला ल।
अर्को पनि छ हौ।
यो छेराङ लगाइराख्ने, छेराङ के हो? छेराङ भनेर
यहीँ हालिदिन्छु।
छेरोग क्या, छेरोग टिभी।
ए।
छेरे।
ल म ढोका लाउँछु गाइसहरू।
मलाई पनि पैसा साटिदिनु न।
5-10 पैसा।
पर्दैन ल, आऊ
छ उता।
साटिदिनु त ल्याउनु 20 रुपियाँको।
टिको लाउने तपाईँ पनि।
लाउने कसलाई छ त? म सबैभन्दा सानो मै हो, कहाँ टिका लाएर बस्नु?
माया, मेरो थाली त भित्रै छ त। ए
मलाई सबले टिका लगाइदिनुहुन्छ। आज म पैसा कमाउन हिँडेको, टिका लगाइदिन्छ नि यिनले नि सबले।
हामीले एउटा पनि नलाइ बस्नु, यस्तो टिका लाएर हिँड्ने हो।
एकजना कनेकेट लगाइछु है अहिले।
के बोलिहाले प्याट्टै त्यस्ता मुर।
हामी त आज
के बोल्या, के बोल्या?
आइहाल्छ आन्टी, यो होस्।
देउतालाई लगाइदिने, देउतालाई है, देउतालाई बोले शिवलाई लगाइदिने त टिका।
लौ यो नि बोक।
पनि पार्वती हो नि त।
पार्वतीलाई नि लगाइदिनु न। म पार्वती हो नि त।
म धतुरो टिप्दै गर्छु, आउनु ल।
कुरा होइन। शिवलाई मात्रै टिका लगाइदिने रे, पार्वतीले लाउनु पर्दैन त साथीहरू। स्वयं पार्वती यहाँ अगाडि उपस्थित छिन् होइन?
आइया, कस्तो खुट्टा बाउडा जस्तो भयो। आज रोपाइँ
जानी भए जाउँ माया, घुमेर आउँ माया।
लु। पूजालाई धतुरो टिप्यो है।
माया, यो के हो?
धतुरो होइन, यो शिवको फेभरेट कुरा हो, भाङ र धतुरो नै एउटा हो, धतुरो होला।
ओ तिमी किन यहीँ अगाडिको टिप न।
म टिप्नै सक्दिनँ नि त यार। अनि ठुलो चाहिँ एउटा फुटिनु पऱ्यो भने
यो चाहिँ शिवजीको एकदम फेभरेट हो रे, धतुरो रे। धतुरो भन्छ। मलाई पनि टिप्देऊ है, मेरो शिवजीलाई नि मनपर्छ त होला नि। एउटा एउटा टिप्देऊ त।
एउटा तिमीलाई।
एउटा मेरो शिवजीलाई, एउटा तपाईँको शिवजीलाई। ल जाम। जानी भए। ए फेरि फर्केर म चाहिँ ल्याउ पार्वती, एकचोटि म एउटा कुरा देखाउँछु। जानी। वाउ, मेरो यो आफ्नै कला हो साथीहरू, कस्तो राम्रो छ।
कस्तो राम्रो कुर्ती। You're looking so gorgeous on this kurti.
मेरो बहिनीले गिफ्ट पठाएको थियो, गिफ्ट।
Wow.
कान्छी बहिनीको गिफ्ट।
Wow.
ल आउनु छिटो। जाम जाम।
दिनुहोस् दिनुहोस् त, म बोक्छु। यता फर्काउनुहोस् त।
माया, हालिदिनु त भयो।
हजुर के
चोखो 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 चोखो। म त आन्टीकोबाट पनि के के लिइहाल्छु क्या सधैँ, जहिले पूजा गर्ने बेला आन्टीकोबाट के के लिन्छु।
त्यहाँबाट नि माथि टिप्ने।
मैले के थाहा छु।
मेरो शिवजीलाई एउटा, मन्सा सिस्टरको शिवजीलाई एउटा, तपाईँको शिवजीलाई बोक्नुभयो त धतुरो?
ए म त पुरै म गएपछि मात्नुहुन्छ शिवजी, धतुरै चाहिँदैन।
अँ हो, त्यही लट्ठै हो। ल
यतिकै नसा छु म होइन।
म त्यसै नसाके शिवजी मलाई हेरेर लट्ठ पुरा यस्तो जोर जोर
अँ तर पनि ल्याएन। खै तपाईँको आउटफिट अफ the day देखाउँ। ओ my God, कति राम्रो हो के, खतरा देखेको छ।
बिन्दाले
केही होला जस्तो छ।
केही भइसक्यो।
भइसक्यो। ओ my God, भइसक्यो रे यतातिर फेरि।
भइसकेर पुरा भएर रे,
ला हो र।
पुरा भएर अनि मैले शिवलाई धन्यवाद दिने यस्तो गरिरहेको छु।
ओ तपाईँ चाहिँ नबस्नु भएको कि? ए ए हुन्छ
त्यस्तो हो कुरो। शिवजी, हाम्रो शिवजीले जे भन्यो त्यही पुऱ्याउनुहुन्छ हौ। क्या खतरा। राति फोटो खिच्न आएको, मेरो मोबाइलमा क्यामेरा गोदिलो नभएर के केही देख्दिनँ म, फर्केर गएँ म त्यसपछि।
ल ठिक छ। अस्ति हामी आउँदा पनि त बलेन नि
आज त खतरा बल्छ नि, साँझमा बत्ती बाल्न आउनुपर्छ आज चाहिँ।
हो।
बत्ती बाल्न आउने भनेको सुतक भइहाल्यो।
कहाँनिर हो के अरे
के
रोटीको बास्ना आइरहेछ।
खै रोटी होइन नैवेद्य रे अहिले त, नैवेद्यपट्टि मम्मीको टिप्नु भाङ।
ए हो, ए सुतोक छैन हौ, हिजै भइसक्यो,
अँ त्यही त, अस्ति सोम
भरि छ।
किन हुँदैन कि उहीँ पूजा गरौँ न अब, किन यता उता गर्नु। ऊ यहाँ पनि छ भाङको बोट गाइज, तपाईँले चिन्नु भएको नि भाङ?
अँ म त अनि शिवजीको फेभरेट चिन्दिनँ त।
शिवजीको फेभरेट त पार्वती हो गाइज।
भाङ पनि हो।
फुल केही देख्नु भएन,
पार्वती यता हुनुहुन्छ र भाङ उता।
यो येल्लो कलर मनपर्छ नि त होइन।
हेर्नु त केही देख्नु हुँदैन। कस्तो राम्रो देख्यो क्या आज, वा ऊ स्कुल हिँडिसक्यो, पार्वती स्कुल हिँडेको। ल भयो भने धेरै खाना खुवाउनु हुँदैन शिवजीलाई।
अँ धेरै अहिले शिवजीलाई लागेर चाहिँ अनि हाम्रो मनोकामना केही पनि पुरा गरिदिनु भएन भने, बिर्सिनु भयो भने
अनि फेरि बिर्सिँदैन सबै, धेरै दिनुभयो भने त कहाँ राख्नु होइन।
होइन, भक्तजनहरूले जुन हुन्छ नि भनेको कुराहरू बिर्सिनु भएर लट्ठ परेर सुत्नु भयो भने के गर्नु?
हो भने त्यही भएर धेरै चढाउनु हुँदैन। हामीले मात्रै अरूले सबैले भाङै भाङ भाङै भाङ मात्रै चढायो। के हो आज एउटा खतरा भिडियो गर्नुपर्छ है सिस्टर।
टिकटकमा? ए मैले त कति ड्राफ्ट राखेको छु।
मलाई बनाइदिनु भने नि त्यहाँ त।
ए ल
ए अस्ति आएको छ है तपाईँ त्यो 108वटा ऊ शिवलिङ्गवाला हो, मलाई त्यहीँ बनाउनु पऱ्यो। मैले 108वटा बेल पनि लेखा पाएँ।
उल्कै गर्नु लाग्नुभयो त किन किन 108 बेल के हो यस्तो?
अनि पात अनि अब नलिएपछि सबै राम्रो तरिकाले लिने हो क्या, लिँदै नलिने लिएपछि पुरा एकदम भक्तिभाव साथ हो नि त।
ए ए त्यो भनेपछि यो मङ्सिरमा केही होला जस्तो छ तपाईँको?
होइन यो मङ्सिर होइन, अर्को मङ्सिर।
ए हो।
त्यो मङ्सिरको लागि होइन, मैले अर्कै अरू नै कुराको लागि ल्याएको।
अँ सोमबारमा अरूको कुराको व्रत हुन्छ नि खुब।
होइन अरू पनि हुन्छ। सोमबार भने मेन त धन हो नि त।
ए धनको लागि। ल है ल,
बन्द छ ला, किन यसो गरेको? बन्द। फोन गरिहाल्नु।
पानी आइरहेको छ, पसिना आइरहेको छ मलाई, के भएको
मेरो नाकमा होइन,
छैन,
मेरो त नाकमा आउँछ नि।
नाकमा चाहिँ आउँदैन मेरो।
कुमार अङ्कललाई फोन गर्नुपर्ने अवस्था।
महादेव,
हर हर महादेव, पानी देऊ देऊ।
आउनु घुमन आऊ।
हर हर महादेव। घुम्दै हामी चाहिँ
ढोका नि खोल्ने हो।
हर हर महादेव। यो कहाँ राख्ने हो? यो पनि राखेर नि पूजाहरू हुन्थ्यो नि।
यो घुमे मात्र अहिले।
ए ओम नमः शिवाय, हर हर महादेव।
हर हर महादेव।
यहाँभित्र चाहिँ बत्ती बल्दैन।
दुधले ल
ल्याएको आफ्नो चाहिँ यस्तो यस्तो थाली नै
कस्तो राम्रो क्या है सबै।
लिनु हजुरलाई नि। ए ल्याउनु
अब बेलपत्र चाहिँ दिनु न, ल्याएको छ।
ल छैन।
ऊ छ, ऊ त्यहाँ छ बेलपत्र यहाँ छ।
ल्याएको छैन है। अस्ति हाम्रो गिरास्तीको ती
अस्ति त अहिले यति ल्याउनु भयो थियो, म त त्यत्तिकै बिर्सेँ।
ऊ मुना ल्याउनु भएको त नि।
बेलपत्र हालौँ न हामीलाई दिनु।
डस्टबिन लिएर आउनु भनेको थियो, मैले बिर्सेछु।
कहाँ छ?
ए
उहीँ अफिसमा।
ओ छ त डस्टबिन।
स्वामीको पात पनि चाहिन्छ है।
खै।
के हुन्छ त नि?
होइन त्यो हान्छ होला नि, यस्तो लगाएर आएको थियो आएको भए लाउन आउने।
हाई राम्रो छ है, राम्रो छ। पूजा गर्न हर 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 महादेव।
हेलो, हर हर महादेव, ओम नमः शिवाय, शिवाय, ओम नमः शिवाय, हर हर महादेव।
ओम नमो शिवाय, ओम नमो शिवाय, हर महादेव, हर हर महादेव।
मन्दिरको सरसफाइ गर्ने हो। सुरुमा मन्दिरको सरसफाइ गर्ने पुजारी आउँदै हुनुहुन्छ। मन्दिरको पहिला सरसफाइ।
हुन्छ। कुटो खोइ कहाँ छ?
पानी चाहिँ बोतलै ल्याउनु पर्ने र है। यो चाहिँ शिवको मन्दिरमा दर्शन गर्न आएको।
फुल पनि ल्याउनु पर्ने।
अनि घडामा बेलपत्र अनि त्यसपछि दुबो राखेर राम्रोसँग पूजा गर्नुपर्छ।
म त हालिदिनु
त्यो घडा चाहिँ हाल्नु।
यस्तो दुबो ल्याएपछि
ऊ चुड्नु न यस्तो बड्याङ बड्याङ।
नानी अलिकति पानी ल्याउ न मेरो बाबा।
ल हेर्नु, दुबोको कति लामो छ त देख्नुभयो त। महादेवलाई नै फन्को मार्ने छ दुबो। बर्खाको दुबो सारा संसार बनाउँछ नि।
एक ग्लास जति है।
हेर्नु नि, यस्तो घडामा यस्तो नगरेपछि हुँदैन अरे। अनि अब लु, अब चाहिँ पूजा फुक्यो, अब हर हर महादेव गर्ने।
अब पूजा फुक्यो। गणेश भगवान्लाई दुबो चढाउने हो। कता? गणेश भगवान रक्षा गरिदिनुहोस्। गणपति बाप्पा मोरया।
यता है गणेश।
तलको के त नि?
खोइ अनुहारै नदेख्ने।
गणपति बाप्पा मोरया।
घडा पिर्तिक्क पल्टेलान् जस्ता गरे, नयाँ उद्घाटन गरिदिएँ मैले।
चक्लेट दिनुपर्छ होइन गणेश भगवान्लाई? चक्लेट मनपर्छ।
देऊ त।
ल्याउला चढाउला भनेको थियो, पत्र खोले।
चक्लेट।
खोइ त माइ हो पानी।
के हाम्रो पानी
बाहिर।
भयो,
खोइ त? ए यहाँ रहेछ।
भित्र सबै ठाउँ टिका लगाएको थियो, मैले लगाइदिएर आउनु पऱ्यो क्या है।
एकछिन एकछिन। ए
सबै ल।
यता पनि
बस बस। अलिकति पानी दियो त थोरै।
कसले चाबी चाबी त्यता चाहिँ खोज्दैन
भयो।
त्यता चाबी चाहिँ यसमा रहन्छ कि चाबी चाबी चाहिँ।
बुवाले
यस्तो व्रत बेलामा चाहिँ गोविन्दले गर्दैन।
अब थिच्नलाई मिल्दैन।
एउटा लाउने हामी पनि मुख लगाएर चाहिँ
एउटाले ढोडी
होइन
पात पुगेन।
हुन्छ।
ओम नमः शिवाय।
हर हर महादेव।
फेरि
नमस्कार गर।
सबै इच्छा आकाङ्क्षा पुरा हुन्।
अलि ठुलो लाउनु न।
शान्ति होस्। जहिले धेरै माया गरौँ।
भिडियोमा नि आएन, यसो नभन्नु।
पढेर फर्स्ट फर्स्ट हुनु।
फर्स्ट।
पढेर फर्स्ट फर्स्ट हुनु।
मलाई पनि रे।
हजुर पनि। भगवान् सधैँ दाहिना रहन्।
उनीहरूलाई नछोरी सरल सरल फेरि हामी त टेर्दैन गरेर।
दक्षिणा घट्नु त भुलै
धेरै नदिनु, अरूलाई पनि दिनुपर्छ नि त, छैन अरू पनि छ नि त।
ए गड।
ल, तपाईँको इच्छाहरू पुरा हुनु।
ए माया, झन्डै बत्ती बाल्न बिर्सेको भाइ, लास्टमा बाल्ने भनेर राखेको थियो त।
तल पनि बाल्नु छ नि त।
दक्षिणा ध्यान धन्यवाद।
दक्षिणा धेरै। म त लगाइदिइसकेँ।
कन्याकुमारीहरूलाई टिका लगाइदिने। राम्रो पढ्नु, ठुलो मान्छे हुनु, घरमा झगडा नगर्नु, भनेको काम सबै मान्नु है। तिमी पनि त्यही गरेर धेरै नहाँस, भनेको कुरा मान्ने ल, ठुलो मान्छे बन्ने है।
उयो नानी त ज्ञानी हो नि, यो सानो त सानै छिन् बिचरा।
नमस्कार नमस्कार। छोरा मान्छेलाई पैसा नदिने, छोरा मान्छेले टिका मात्रै लगाइदिने ल।
झन् पैसा चाहिँ मेन दिने हो, टिका नलाउने हो।
आऊ त, बत्ती बाल्न आऊ त माया, आऊ त।
अचेल के परिवर्तन छ कविता?
मुना मिस, तपाईँको फोन
छैन नि।
त्यहाँ एउटा केही राखेर त्यहीँ सल्काए हुन्छ ल, यो पात छ नि त।
पात राखेर?
साथी राखेर अँ।
ए, उसमा गर्नु पर्दैन?
हजुर। यता हेर्नुहोस्।
तल अब यसो तल पनि
फोटो खिचौँ न।
म 5-4 बत्ती।
आन्टी, फोटो खिच्नुपर्छ, बस्नु न, मेमोरी हुन्छ।
सबैजना उता माइले खिच्दै।
पूजापाठ गरेर सक्यौँ अनि फर्किँदैछौँ हामी चाहिँ मन्दिरबाट फर्किँदैछौँ। ल, कस्तो राम्रो देखेको। ल।
ल, राम्रोसँग जानु होला।
कति धेरै टिका, ओ my God, सबैजना लगाइदिनु भयो, मलाई चाहिँ आशीर्वाद दिनुभयो। ल साथीहरू, हामी पूजा गरेर नै आइसक्यौँ, टिका पनि लगायौँ, पूजा गरेर नै आइसक्यौँ। अनि अब यसो चियाहरू, दुध चियाहरू अनि त्यसपछि फलफुलहरू चाहिँ खान मिल्छ। अनि हामीले दुध चिया र फलफुल चाहिँ, दुध चिया चाहिँ खाइसक्यौँ अनि फलफुल चाहिँ तलबाट साथीलाई मगाएको छौँ। अनि साथी चाहिँ आउँदै हुनुहुन्छ, अनि त्यसपछि खाने हामी। अनि अब व्रत मात्रै बसेर पूजापाठ मात्रै गरेर भएन साथीहरू, आफ्नो काम गर्नुपर्ने हो। अनि फेरि अब ड्रेसमा चाहिँ आज गइँदैन, किनभने हामी यही ड्रेसमा चाहिँ जान लागेको अफिस, अनि जान लागेको हामी जाँदैछौँ। यस्तै हो। ल जाँदैछौँ हामी चाहिँ यस्तो भएर आउट ड्रेसमै आज। प्रायः सबैजनालाई थाहा छ सोमबार भनेर, अनि त्यस्तो आउट ड्रेसमा किन आएको हेर्दैन, त्यस्तो कुराहरू पनि त्यस्तो नि गर्नुहुन्न, किन भन्थेन आज। हजुर बोलाउनु भयो हो? जान लागेको।
हेर्नु न, आज दिनभरि पानी आउला छ साथीहरू, भर्खर यतिको चाहिँ भयो, नभए बिहान त कस्तो थियो नि, पुरै दुम्म थियो। अब यतिको चाहिँ छ, भएको छ। चाबी मैले लगेको छु हो। मन्साश्री, चाबी कहाँ छ? अँ, चाबी त छैन त, कहाँ गयो त चाबी, कसले लग्यो त? साथीहरू, मैले आजको भिडियो चाहिँ यहीँ इन्ड गर्न चाहेँ। हाम्रो सोमबार कस्तो भयो भनेर हेरिदिनु होला, सब्सक्राइब गरिदिनु होला यदि च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखि, अनि कमेन्ट गरिदिनु होला कस्तो हुन्छ कस्तो रहेछ भनेर चाहिँ भन्दै आजको भिडियो चाहिँ यहीँ इन्ड गर्न चाहेँ। बाई बाई साथीहरू, बाई। ड्युटी जानु ढिलो भइसक्यो, बाई बाई।